नमस्ते, म हुँ विशाल र तपाईले हेर्दै हुनुहुन्छ टिचिङ कोर्स युट्युब च्यानल। आज म कम्पलसरी म्याथको ल.स र म.स सम्बन्धीको केही समस्याहरू समाधान गर्न गइरहेको छु। कृपया यो अलिकति ध्यान दिएर हेरिदिनु होला। हेर्नुस्, ल.स निकाल्ने र म.स निकाल्ने सिस्टम एउटै हो, यसको फ्याक्टराइजेसन गर्ने तरिका एउटै हो, मतलब खण्डीकरण गर्ने तरिका एउटै हो, तर थोरै फरक के छ, मैले साइडमा नोटमा लेखेको छु। त्यो नोटको आधारमा म तपाईँलाई पहिला बताउँछु। जस्तै नोटमा लेखेको छु मैले एचसिएफ हायर कमन फ्याक्टर भनेको कमन फ्याक्टर मात्र लिने, जुन चाहिँ हामी कमन फ्याक्टर हुन्छ, जति पनि हामीले एक्सप्रेसनको फ्याक्टराइजेसन गर्छौँ त्यसमा जुन जुन कमन आउँछ ती कमन मध्येमा एउटा कमन चाहिँ के हो त हाम्रो एचसिएफ हो। र एलसिएम है, एलसिएम सरी एच भएछ यसमा, एलसिएम भनेको लोएस्ट कमन मल्टिपल भनेको कमन फ्याक्टर। जति पनि हामीले फ्याक्टराइजेसन गरेका हुन्छौँ, जति पनि एक्सप्रेसनको फ्याक्टराइजेसन गरेका हुन्छौँ त्यसमध्येमा एउटा आउँछ कमन फ्याक्टर र बाँकी रिमेनिङ फ्याक्टर्स र बाँकी रहेको फ्याक्टरहरू खण्डीकरणहरू के हुन्छ हाम्रो लोएस्ट कमन मल्टिपलको मतलब एलसिएम हुन्छ। र यसमा मैले क्वेसन नम्बर 1 मा लिएको छु, यो एउटैबाट म दुईटा गर्छु। तपाईहरुले जस्तै एलसिएम र एचसिएम निकाल्नु पर्यो भने एलसिएमको छुट्टै र एचसिएमको छुट्टै गरिदिनु होला। यो एफ हो है, मैले एम लेखेको छु, सरी। एलसिएम र एचसिएफ तपाईले छुट्टै छुट्टै गर्नुपर्ने हुन्छ, तर गर्ने सिस्टम एउटै हो दुईटैको, सिर्फ त्यसको एन्सरमा के फरक पर्छ, एचसिएफको कमन फ्याक्टर मात्र लिने र एलसिएमको common factor plus remaining factor, बाँकी रहेको फ्याक्टर जुन कमन साझा भएको भाग र जति बाँकी रहेको खण्डीकरणहरू लिने, बुझ्नुभयो? यो नै हाम्रो एलसिएम र एचसिएम ल.स र म.स को एन्सर हुन्छ। सबैभन्दा पहिला सुरुमा मैले लिएको छु नम्बर 1 मा p को power 4 minus 16 and p square minus p minus 6, यति दुईवटा अभिव्यञ्जकको लिएको छु, मतलब दुईवटा एक्सप्रेसनको लिएको छु। यसमा के छ, p को पावर 4 माइनस 16, पहिलो अभिव्यञ्जकमा के छ, p को पावर 4 माइनस 16, मतलब दुईवटा पद, एक पद दुई पद बनेर बनेको छ र यसमा एक पद दुई पद र तीन पद छ हो। अब सुरुमा निकाल्दाखेरि नेपालीमा हामी पहिलो अभिव्यञ्जक प अ भन्छौँ, इङ्ग्लिसमा फर्स्ट एक्सप्रेसन भन्छौँ। फर्स्ट एक्सप्रेसन p को पावर 4 माइनस 16 छ। हामीले जहिले पनि कि त यो फर्मुलाको रूपमा जान्छ कि त कमनको रूपमा जान्छ हो। जस्तै तीन पदीय छ भने, यस्तै तीन पदीय छ भने हामीले कसरी गर्ने, चार पदीय छ भने कसरी गर्ने, यस्तै दुई पदीय छ भने कसरी गर्ने, त्यो बुझ्नुपर्ने हुन्छ। अब हामी विस्तृत रूपमा यसलाई सल्भ गर्दै बुझ्दै गरौँ, ठिक छ। जस्तै p को पावर 4 छ भने 16 लाई पनि हामीले पावर 4 मा लान सकिन्छ, पहिला त्यो सोचौँ हो, किनभने यसमा त कमन आउनु छैन, यहाँ p को पावर केही नम्बर छैन, अब यसमा कम नम्बर मतलब 1 त हुन्छ, यसमा इन्भिजिबल 1 त हुन्छ, तर 1 कमन लिएर केही फरक पर्दैन हो। तर यसमा अरू 1 बाहेक अरू नम्बर त छैन, त्यसैले p को पावर 4 लाई हामी के गर्ने, p स्क्वायरको होल स्क्वायर 2 2 जा 4 गर्न सक्यो, p को पावर 4 भयो, माइनसको माइनस 16 भनेको हामीले 16 भनेको 4 को स्क्वायर गर्न सक्छौँ, होल स्क्वायर 4 को 4 को होल स्क्वायर गर्दा के हो? स्क्वायरको मतलब के हुन्छ हाम्रो? जस्तै 1 स्क्वायर भनेको 1 इन्टु 1 हो। जस्तै 2 को स्क्वायर भनेको 2 इन्टु 2। जस्तै पी स्क्वायरको होल स्क्वायर भनेको त पी स्क्वायरको होल स्क्वायर भनेको के हो हाम्रो? पी स्क्वायर इन्टु 2 भनौँ, 2 2 जा 4। मतलब हामी सिर्फ यही बुझ्यौँ, पी स्क्वायरको होल स्क्वायर गर्दा पी 2 2 जा 4, हाम्रो पीको पावर 4 बन्यो। र 4 को स्क्वायर भनेको 4 4 जा, 4 को स्क्वायर भनेको 4 इन्टु 4, 4 4 जा 16 बन्यो। अब हामी यसलाई के को रूप दिन सक्यौँ? हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लान सक्यौँ। हामीले यही लान खोजेको। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? A plus B A minus B हो। A plus B A minus B भनेको एउटा पी स्क्वायर पुरैलाई ए मान्ने, ए स्क्वायर मान्ने, ए मान्ने र 4लाई हामी बी मान्ने। भनेको ए स्क्वायर भनेको चाहिँ हाम्रो पी स्क्वायर छ। यो पुरै पी स्क्वायरलाई नै हामीले ए मानेको र पुरै 4लाई बी मानेको। भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जब यो गयो ए प्लस बी ए माइनस बीमा हामी यसको फर्मुलामा खोल्न सक्छौँ। यसको खण्डीकरण यसरी गर्ने, फ्याक्टराइजेसन यसरी गर्ने भनेको ए भनेको ठाउँमा हाम्रो के छ? पी स्क्वायर छ पुरै। A plus B, A plus B भनेको हाम्रो 4 छ हो। ए भनेको हाम्रो पी स्क्वायर छ प्लस बी भनेको 4 छ। A plus B A minus B, A भनेको पुरै पी स्क्वायर छ माइनस बी भनेको के छ हाम्रो? 4 छ हो। अब फेरि हामीले यसलाई अर्को खण्डीकरण गर्न सक्छौँ। जस्तै यहाँ 4 छ, यो पी स्क्वायर प्लस 4लाई जस्ता त्यस्तो राखौँ अहिले। यसलाई पनि यो के छ हाम्रो? यो मजोला कोष्ठ है, पीको square whole square minus 4 भनेको 2 को होल स्क्वायर हो नि त। यसलाई गर्न सकिन्छ नि, यति गर्न सकिन्छ। पी स्क्वायर प्लस 4 हो, P square plus 4 into फेरि यो पी यस सेम यही फर्मुला, पीलाई ए मान्ने, 2लाई बी मान्ने। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के आयो? ए प्लस बी। ए भनेको P plus 2 P minus 2, A plus B A minus B. बुझ्नुभयो? अब यसलाई एरेन्ज गरिदिउँ यता रोज्दा, P minus 2 P plus 2, यो स्क्वायरलाई यतापट्टि राखिदिउँ, पी स्क्वायर प्लस 4। बुझ्नुभयो? मतलब यो पनि फर्मुलै हो हाम्रो हो। यो कुन फर्मुला बन्छ? जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको जुन हुन्छ, ए को पावर 4 माइनस बी को पावर 4 को फर्मुला के हो? A minus B A plus B A square plus B square, यो फर्मुलामा जान्छ। त्यसैले अब हाम्रो यो फर्स्ट अभिव्यञ्जन के भयो? P minus 2 P plus 2 P square plus 4 भयो हो, मतलब फर्स्ट एक्सप्रेसन। अब दोस्रो अभिव्यञ्जन दो अ गर्दा मतलब सेकेन्ड एक्सप्रेसनमा के हुन्छ हाम्रो? P square minus P minus 6 छ। अब चार पदको भएको भए हामी दुई दुई पदलाई लिएर गर्न सक्थ्यौँ। अब यसमा पी छ, यसमा पी छ, यसमा पी छैन, कमन लिन सक्दैनौँ हो। अब यसलाई के गर्ने हामी? अब हामी यसलाई अर्को ट्रिक के लाउनुपर्छ, यसलाई खण्डीकरण गर्ने, फ्याक्टराइजेसन गर्ने। तर कुन तरिका फ्याक्टराइजेसन गर्दा दुईटाको मल्टिप्लाई गर्दाखेरि त्यस्तो अङ्क चुज गर्नुहोस्, दुईटाको मल्टिप्लाई गर्दाखेरि 6 आउनु पर्यो। त्यो दुईटै अङ्कलाई जोड्दा या घटाउँदाखेरि माइनस पी आउनु पर्यो। मतलब पीको ठाउँमा के हुन्छ? 1 छ नि, 1, जस्तै 1 इन्टु 1 जा 1, 2 इन्टु 1 जा इक्वल टु 2, 3 इन्टु 1 जा इक्वल टु 3, पी इन्टु वान जा पी, ए इन्टु वान जा ए, मतलब यसरी अल्फाबेटसँग वानले मल्टिप्लाई गर्दाखेरि हामीले वान लेखिरहनु नपर्ने रहेछ नि, होइन र? यसको ठाउँमा पीको ठाउँमा पी वान छ भन्ने कुरा बुझ्यो, एकको ठाउँमा नम्बर नभए पनि वान छ भन्ने कुरा त बुझ्यो नि हामीले मल्टिप्लाईमा, हो। सेम यसमा पनि वान छ, जोड्दा वा घटाउँदा माइनस वान, यहाँ मल्टिप्लाई गर्दाखेरि सिक्स आउनु पर्यो, हो। त्यस्तो अङ्क हामीले छान्नु पर्यो। इक्वल टु पी स्क्वायरको पी स्क्वायर, यो माइनसको माइनस, अब यसलाई ब्राकेट गरौँ, हो। अब ब्राकेट गर्दाखेरि कसरी गर्ने हामी? अब ब्राकेट राखौँ, ब्राकेटमा अब हेरौँ 3 माइनस 2, 3बाट 2 गर्दाखेरि 1 आउँछ, 3 माइनस 2 इक्वल टु 1, 3 2 जा 6, बुझ्नुभयो? ब्राकेट बन्द गरिदिउँ, यो पीलाई यहाँ राखिदिउँ, ब्राकेटमा राखेपछि यो पीले दुइटालाई के गर्छ? मल्टिप्लाई गर्छ। यो किन गरेको म तपाईँलाई बुझाउँछु फेरि। माइनसको माइनस, सिक्सको six, is equal to P स्क्वायरको P square, माइनसको minus, minus फेरि ब्राकेटको ब्राकेट खोल्न सक्नुहुन्छ तर बुझाउन मात्र खोजेको तपाईँलाई। थ्रीले पीलाई मल्टिप्लाई गर्दा के हुन्छ? थ्री पी, वानले पीलाई मल्टिप्लाई गर्दा पी मात्र लेख्न मिल्छ, तर थ्रीले पीलाई मल्टिप्लाई गर्दा पी मात्र लेख्न पाइँदैन। वान बाहेक 2 3 4 5 जति छ त्यसको अगाडि 2 3 4 लेख्नै पर्छ है। वान मात्र भएको भए पी मात्र लेख्दा पनि केही फरक पर्दैन, त्यो बुझिन्छ वान छ भन्ने कुरा। थ्रीले पीलाई मल्टिप्लाई गर्दा के भयो? थ्री पी, माइनसको माइनस, टूले पीलाई मल्टिप्लाई गर्दा के भयो? टू पी, ब्राकेट बन्द, माइनसको माइनस, सिक्सको सिक्स, बुझ्नुभयो? अब खोलिदिउँ, यो माइनसले नि के गर्नुपर्छ? माइनस प्लसको मल्टिप्लाई मैले अगाडिको भिडियोहरूमा नै बनाएको छु सुरुदेखि नै, मैले सेटदेखिकै, र यसमा पनि हामी माइनस प्लसको मल्टिप्लाई एकचोटि पढ्छौँ। माइनसले माइनसलाई मल्टिप्लाई गर्दा के हुन्छ? प्लस बन्छ। माइनसले सरी प्लसले प्लसलाई मल्टिप्लाई गर्दा के हुन्छ? प्लसै बन्छ, हो। माइनसले प्लसलाई मल्टिप्लाई गर्दा के हुन्छ? माइनस बन्छ। प्लसले माइनसलाई मल्टिप्लाई गर्दा के हुन्छ? माइनसै बन्छ, हो। तर यसमा याद गर्नुपर्छ, माइनसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ, तर साइन चाहिँ माइनसै बस्छ है, साइन चाहिँ माइनसै बस्छ, बुझ्नुभयो त? यो हुन्छ यसको मल्टिप्लाई हो। अब हामी यो किन गरे मैले यो तपाईँलाई बताएको भन्दाखेरि यो माइनसले यहाँको माइनसलाई पनि के गर्नुपर्छ? ब्राकेटमा भएको माइनसलाई मल्टिप्लाई गर्नुपर्छ क्या। पी स्क्वायरको पी स्क्वायर माइनस थ्री पी, यसको अगाडि त माइनस छैन नि ब्राकेट, यो थ्रीको अगाडि यहाँ त प्लस छ, हो। माइनस अनि साइन माइनसै हुन्छ, तर प्लसमा जस्तै यहाँ मैले भने नि पी इन्टु वानमा पी हुन्छ, वान भन्दा पी इन्टु वान गर्दाखेरि के हुन्छ? पी वान छ पी वान के हुन्छ? इन्भिजिबल हुन्छ, यो भिजिबल हुँदैन, इन्भिजिबल रूपमा रहेको हुन्छ। त्यस्तै यो प्लस पनि थ्री पीको अगाडि के हुन्छ? साइन केही भन्दाखेरि प्लस हुन्छ, त्यो इन्भिजिबल रूपमा रहन्छ, हो। त्यसै माइनसले प्लस थ्रीलाई गर्दा के हुन्छ? माइनसले प्लसलाई गर्दाखेरि माइनस हुन्छ। त्यही minus into plus three P गर्दा के हुन्छ? माइनस थ्री पी। फेरि माइनस इन्टु माइनस गर्दाखेरि के हुन्छ? प्लस यो टु पी। अब यो ब्राकेटबाट यतापट्टि यसले भन्दैन, यो ब्राकेटसम्मकोलाई मात्र हुन्छ, माइनसको माइनस सिक्सको सिक्स, बुझ्नुभयो? अब माइनस थ्रीले प्लस टूलाई घटाउँदा के हुन्छ? थ्रीबाट टू घट्दाखेरि के हुन्छ? वान हुन्छ। र यो ठुलो नम्बरमा माइनस छ भने माइनस वान पनि बस्छ, हो। यसरी माइनस वान आउनु पर्यो, प्लस वान आउनु भएन, माइनस वान आउनु पर्यो। यसबाट यो गर्दाखेरि के आउनु पर्यो? माइनस वान आउनु पर्यो। जस्तै माइनस थ्री इन्टु ब्राकेटमा गरेर ल, माइनस थ्री इन्टु प्लस टूको मल्टिप्लाई के हुन्छ? माइनस सिक्स हुन्छ, पुरै आयो। माइनस थ्री प्लस 2 गर्दा के हुन्छ? माइनस 1 आउँछ। बुझ्नुभयो? यही नियम यसमा लागू हुन्छ। त्यही गरेको minus 3 into minus 2, minus 3 into plus 2 गर्दाखेरि माइनस 6 आउँछ, माइनस 3 प्लस 2 गर्दाखेरि माइनस 1 आउँछ। माइनस 1 भनेको यो पी मात्र राख्दा हुन्छ। त्यसैले अब यो 1 2 3 4, 4 पदमा के भयो? विभाजन भयो, डिभाइडेड भयो, 4 पार्टमा डिभाइडेड भयो भने अब दुई पार्ट गरेर हामी के के गर्ने? कमन लिने। यो दुईटामा पी स्क्वायर माइनस 3 पीमा यसमा एउटा पी छ, यसमा दुईटा पी छ, दुईटा पीमा एउटा पी लिने, बाँकी रह्यो एउटा पी, माइनसको माइनस दुई, एउटा पी बाहिर आइसक्यो, बाँकी रह्यो यसमा माइनस 3, यो प्लसको प्लस। अब यसमा पनि, यसमा त पी छैन कमन लिनलाई, यसमा 2 छ, त 3मा पनि त 2 त हुन्छ हुन्छ, त्यस कारण 2 लिने हामीले कमन हो। कमन 2 लिइसकेपछि बाँकी रह्यो के आउँछ? 2 यहाँ आइसकेपछि यसमा बाँकी रह्यो पी हो, पी। अब साइन कुन लिने? माइनस लिने कि प्लस लिने भन्ने कुरा हुन्छ। साइन हामी के लिने त? माइनस लिने। कसरी लिने? किनभने यो कमन र यो कमन हाम्रो के आउनु पर्यो? इक्वल आउनु पर्यो। जस्तै पी माइनस 3 छ भने यस पनि माइनसै भएको आउनु पर्यो, तब दुईवटा सेम छ भने मात्र हामीले कमन लिन मिल्छ। अब कसरी लिने? अब यहाँ चाहिँ मिलेको छैन, तपाईँले यो मिल्नु पर्ने यसकै हिसाबले यहाँ राखिदिनु भयो भने मिल्दैन। प्लसले माइनसलाई मल्टिप्लाई गरिदिन्छ, plus minus plus plus minus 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 plus minus minus, 2 3 जा 6 हो कि होइन? 2 3 जा 6, 6 त ल्याउनु पऱ्यो नि, यसरी लिने। अब P minus 3 P minus 3 दुइटा के भयो? कमन भयो, पहिला कमन लिने पी माइनस 3। अब बाँकी रहेको के छ यसमा? यसमा पी छ, यसमा प्लस 2 छ, प्लस 2 छ, यसरी राख्ने P minus 3 P plus 3। अब हामीलाई के निकाल्नु भनेको छ यसमा? माथि फाइन्ड एलसिएम एन्ड एचसिएफ हो, एलसिएम र एचसिएफ निकाल्ने छ। एलसिएम र एचसिएफ अब निकाल्ने, यस दुइटैको हाम्रो के भयो? फ्याक्टराइजेसन भयो, खण्डीकरण भइसक्यो। अब देयरफर एचसिएफ भनेको हाम्रो के हो? एचसिएफ भनेको के भनेको थिएँ मैले? कमन फ्याक्टर भनेको थिएँ। अब यो फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनको कमन फ्याक्टर के छ हेर्ने। फर्स्टमा पी माइनस 2 छ, पी प्लस 2 छ, पी स्क्वायर प्लस 4 छ। यसमा पी माइनस 3 छ, पी प्लस 2 छ, यसमा पी प्लस 2, यसमा पनि पी प्लस 2 छ, होइन त? दुइटामा छ, त्यो दुइटाको एउटा लिने पी प्लस 2 हो। एचसिएफ मात्र निकाल भनेको छ भने यही हाम्रो एन्सर भयो हो। अब एलसिएम निकाल भन्दा एचसिएफ र एलसिएम दुइटै निकाल भनेको छ भने दुइटा छुट्टै छुट्टै गर्नुपर्छ तपाईँले, तर गर्ने सिस्टम सबै यही नै हो। मैले चाहिँ दुइटैको एउटै भइसकेपछि निकालेँ भने चाहिँ मैले चाहिँ तपाईँहरूलाई बुझाउनु चाहिँ एचसिएफ र एलसिएमलाई चाहिँ एकैचोटि एन्सर देखाउनु लागेको थिएँ, त्यही भएर अब एचसिएफ त कमन भयो, अब एलसिएम निकाल्नु पऱ्यो यसमा हो। अब एलसिएम निकाल्नलाई के गर्ने? एलसिएमको लागि के गर्नु पर्यो? एलसिएम भनेको हामीले के भनेको थिएँ मैले फर्मुलामा? एलसिएम भनेको common factor and remaining factor. अब साझा गुणनखण्ड र बाँकी रहेको गुणनखण्ड, अब यो दुईटामा साझा गुणनखण्ड के आयो हाम्रो? साझा त हामीले पी प्लस 2 आयो, पी प्लस 2 आयो हो, पी प्लस 2 आयो साझा। अब बाँकी रह्यो, अब साझा इन्टु बाँकी भन्छ क्या, यसलाई चाहिँ साझा इन्टु बाँकी भन्छ। साझा त हाम्रो पी प्लस 2 आयो। अब बाँकी फर्स्ट एक्सप्रेसनमा कमन पी प्लस 2 त आइसक्यो, अब बाँकी के छ यसमा? P minus 2 P square plus 4 छ, त्यही राखिदिउँ P minus 2 P square minus sorry plus 4 होइन त, पी स्क्वायर प्लस 4 आयो फर्स्ट फ्याक्टरमा, सरी फर्स्ट एक्सप्रेसनमा। अब सेकेन्ड एक्सप्रेसनमा के छ हाम्रो? पी प्लस 2 त आइसकेको छ हाम्रो कमन, र यसमा बाँकी रहेको छ पी माइनस 3, कमन बाँकी रहेको के? पी माइनस 3 हो। अब यसैलाई एरेन्ज यत्तिकै नै एन्सर गर्न सक्छौँ र यसलाई एरेन्ज गर्न सक्छौँ। अब एरेन्ज भनेको कसरी गर्ने? क्रम मिलाएर लेख्ने कि यसलाई पी माइनस 2 हो, P minus 3, P minus 3, P plus 2, P plus 2, P square plus 4 हो। यसरी एरेन्ज गरेपछि यो नै हाम्रो के त एलसिएमको एन्सर भयो। बुझ्नुभयो? कतिको बुझ्नुभयो कृपया कमेन्ट गरिदिनु होला र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र तपाईँ पहिलोपटक यो च्यानलमा आउनुभएको छ भने यसलाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching this video.